नमस्ते अनि जय गोर्खा। म खरसाङ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा ब्रान्च कमिटीको तर्फबाट फेरि तपाईहरूको सामु आएको छु र आज चाहिँ म तपाईहरूसँग जुन कोभिड-१९ को विषय छ त्यो कुरो केही तपाईहरूसँग साझा गर्न लागिरहेछु र तपाईँहरूसँग साझा गर्न लागिरहेछु। र अस्तिको दिन 29 तारिक मात्रै हाम्रो पहाडबाट 4 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरू कोरोना भाइरसको सङ्क्रमित भएको पुष्टि भयो र दार्जिलिङ जिल्ला अन्तर्गत खोरीबारीमा 1 जना र जम्मा 5 जना एकै दिन यसरी कोरोना भाइरसले सङ्क्रमित भएको पुष्टि हुन चाहिँ एउटा चिन्ताको विषय हो र भोलिको दिनमा भयावह स्थिति हुने एउटा यो सङ्केत पनि हो। र यहाँ म के भन्न चाहन्छु भने जो जति पनि हाम्रा खरसाङको 2 जना, सोनादा पश्चिम क्षेत्रको 2 जना जो सङ्क्रमित भए कोभिड-१९ द्वारा, उहाँहरू आफ्नो अति आवश्यक काम लिएर बाहिर गएको थिए, आफ्नो घरदेखि बाहिर, पहाडदेखि बाहिर, र उहाँहरूले आफ्नो कामहरूलाई सिद्धाएर जब उहाँहरू पहाड फर्के, घर फर्के, त्यसबेला उहाँहरू यो कोभिड-१९ बाट सङ्क्रमित भए। र यो घटना कसैको शरीरमा, कसैको जीवनमा, कसैको परिवारमा पनि हुन सक्छ र जो सङ्क्रमित भए त्यो उनीहरूको दोष होइन। र उहाँहरू जब आफ्नो काम सिद्धाएर घर फर्के, घर फर्किँदा पहाड भित्रिनुभन्दा पहिला उहाँहरूलाई कस्तो जाँच भयो त्यो हामी भन्न सक्दैनौँ, कस्तो जाँच भयो। र हामीले पहिलादेखि भन्दै आएको कि पहाडमा आउने, बाहिरबाट आउने व्यक्तिहरू जो जति पनि छ, पहाड भित्रिनुभन्दा पहिला उहाँहरूको सठिक जाँच हुनुपर्छ र उहाँहरूलाई व्यक्तिगत इन्डिभिजुअल एउटा क्वारेन्टाइन होम बनाएर पहाड भित्रिनुभन्दा पहिल्यै तल तराईमै राखेर 14 दिन राखेर उहाँहरूको टेस्ट गराएर उहाँहरूको जुन किसिमको रिपोर्ट आउँछ, पोजिटिभ, नेगेटिभ, नेगेटिभ आयो भने उहाँहरूलाई घर पठाइदिने, पोजिटिभ आयो भने उहाँहरूलाई कोभिड-१९ हस्पिटलमा राखिदिने हामीले पहिलादेखि भन्दै आएको। तर अहिले घरि जो जति पनि बाहिरबाट आउँदैछ कस्तो प्रकारको जाँच हुँदैछ त्यो हामी भन्न सक्दैनौँ। र यहाँनिर के भइरहेको छ भने हामीले सोनादाको निम्ति पहिला पनि दुईपल्ट बिडिओलाई भेटेको, बिओएमएसलाई भेटेको, जिटिएलाई अपिल गरेको क्वारेन्टाइन सेन्टरको लागि, तर आजसम्म त्यो क्वारेन्टाइन सेन्टर सोनादामा बनिन सकेको छैन र बनाएको छैन। र यसको कारणले गर्दाखेरि जुन हाम्रो पच्चेङमा जुन परिवार सङ्क्रमित भएको थियो 2 जना सदस्य, उहाँहरूलाई सङ्क्रमित व्यक्तिहरूलाई कोभिड-१९ को हस्पिटलमा लगेर बाँकी परिवारको सदस्यहरूलाई पोखरीबुङ क्वारेन्टाइन सेन्टरमा लगेको छ। र यति टाढो लानुमा पनि अब यहाँनिर हाम्रो क्षेत्रलाई अब के हेलचक्राइ हो या अनदेखा हो, यस्तो भएको छ। र पहाडमा नै अहिले जति पनि बाहिरबाट आएको छ र तल कुन प्रकारको जाँच गरिन्छ, जाँच गरेपछि कसैलाई होम क्वारेन्टाइन, कसैलाई इन्स्टिट्युसनल क्वारेन्टाइन भनेर पठाइन्छ र कतिजना चाहिँ जान्छन् क्वारेन्टाइनमा बस्नु, कतिजना यसरी खुल्ला घुमिरहेको हामीले जान्नमा आएको छौँ। र धन्य हुन् ती सङ्क्रमित व्यक्तिहरू जो चाहिँ सजग हुनुहुन्थ्यो, सचेत हुनुहुन्थ्यो, उहाँहरू तलबाट जाँच गराएर आएर स्वयं आफ्नो घरमा क्वारेन्टाइनमा बसेर आफ्नो रिपोर्टको प्रतीक्षा गरेको थिए, रिपोर्टलाई पर्खेर बसेको थिए र उहाँहरूको रिपोर्ट पोजिटिभ आउँदाखेरि उहाँहरूलाई समयमा नै कोभिड-१९ हस्पिटलमा राख्न सकियो र उहाँहरूले गाउँघर छरछिमेकी कसैसँग पनि कुनै किसिमको तालमेल, कुनै किसिमको आवत जावत नगरेर उहाँहरू स्वयं क्वारेन्टाइनमा बसेको निम्ति उहाँहरूलाई हामी धन्यवाद टक्राउँछौँ। र यो पहाडमा यसरी कोभिड-१९ को सङ्क्रमण फैलिनु र भविष्यमा अझै भयावह स्थिति हुन्छ भन्ने हामीलाई शङ्का राख्नुमा यो को चाहिँ जिम्मेवारी छ, कसको चाहिँ यो निर उत्तरदायित्व छ भन्दाखेरि हामी स्वयं नै यसको जिम्मेवारी छौँ। किनभने हेर्नुहोस्, हामीले हाम्रो निम्ति ठुलो ठुलो लडाइँ लड्यौँ, आन्दोलन गऱ्यौँ है, तर हामीले हासिल चाहिँ के गर्न सकेनौँ, हामीले मात्र गुमाएको छौँ। र जब विगतमा हामीले केही हासिल गर्न आँटेका थियौँ, हाम्रो हातमा केही उपलब्धि लाग्न आँटेको थियो, हामी केही सक्षम हुन आँटेको थियौँ, त्यस बेला पनि त हामीहरू नै त्यसको विरोध गर्दै हामीलाई चाहिँदैन, फर्काइदेऊ, हामीलाई एक किसिमको नाराहरू लगाएर हामी मैदानमा उत्रेर विरोध गरेकै हौँ र हामीले फर्काइ पठाएकै हौँ है, अर्काको इसारामा, होइन। र आज हामीले त्यही गल्ती गरेछौँ भन्ने मलाई महसुस भयो र यहाँ तपाईँहरूको समक्ष आएको छु। र जुन चाहिँ उपलब्धि हामीले विगतमा पाएका थियौँ, त्यो उपलब्धि, त्यो जुन हासिल गरेको जे कुरो थियो त्यसलाई चाहिँ पहाडमा लागू गराइदिएको भए आज हामीले जुन चिन्ता गरिरहेको छौँ, जुन त्रासदीमा बाँचिरहेको छौँ, त्यो चाहिँ धेरैभन्दा धेरै नै कम्ती हुन्थ्यो। हाम्रो चिन्ता धेरै नै कम्ती हुन्थ्यो, हाम्रो डर, हाम्रो त्रास धेरै नै कम्ती हुन्थ्यो। किनभने त्यो समयमा हामीले संयम राखेर अलिकति बुद्धि लगाएर हामीले त्यो चिजलाई चाहिँ पहाडमा ल्याएर लागू गराइदिएको भए आज हेर्नुहोस्, हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङमा भएको जिल्ला हस्पिटल, महकुमा हस्पिटल हामीले कोभिड-19 हस्पिटल बनाइसकेको हुन्थ्यौँ। र आज दार्जिलिङमा, कालिम्पोङ जिल्लामा हामीले टेस्टिङ ल्याबहरू खोलिसकेको हुन्थ्यौँ। र आज हेर्नुहोस्, तलबाट बाहिरबाट आउने हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई असल ढङ्गमा तल नै जाँच गराएर उहाँहरूलाई व्यक्तिगत इन्डिभिजुअल क्वारेन्टाइन होम बनाएर हामीले उहाँहरूलाई 14 दिनसम्म राखेर 14 दिनभित्रमा उहाँहरूको रिपोर्ट हेरेर जो नेगेटिभ आएको छ उहाँहरूलाई घर पठाउने र जो पोजिटिभ आएको छ उहाँहरूलाई सिलगढीको होइन तर खरसाङ, दार्जिलिङ, कालिम्पोङको कोभिड-19 हस्पिटलमा हामीले राख्न सक्ने थियौँ है। र अझै हाम्रो यो जुन हाम्रो व्यवस्था हुने थियो त्यो व्यवस्थाले सोझै हामीले केन्द्रलाई कोभिड-19 को निम्ति हामीले आर्थिक प्याकेज हामीले माग्न सक्ने थियौँ, हामी सक्षम बन्ने थियौँ। हाम्रो निम्ति हामी स्वयंले नै के गर्ने थियौँ, निर्णयहरू लिने गर्ने थियौँ है। र आज कलकत्ताले लकडाउन गर भन्दा लकडाउन गर्ने, लकडाउन खोल भन्दा खोल्ने नभएर हामीले हाम्रो निम्ति कलकत्ताले खोल भन्दाखेरि होइन, हामीलाई अझै हामीलाई लकडाउनको आवश्यकता छ भनेर हामीले स्वयं हाम्रो निर्णय लिएर हामीले यो लकडाउनलाई बढाउन सक्ने थियौँ, लकडाउनलाई घटाउन सक्ने थियौँ, यस्तो खालको हुने थियो। र आज हामीले साँच्चै नै ठुलो गल्ती गरेको थिएछौँ भन्ने हामीलाई लागेको छ है। दया गरेर मैले जे कुरा भने यसलाई राजनीति नसम्झिदिनुहोस् होइन। यो हामीले जे भुल गऱ्यौँ, जे मलाई भुल लाग्यो त्यो मैले पहाडवासीको समक्ष राखेको हुँ र यसलाई राजनीति नसम्झिदिनुहोस् होइन। र अब यो यस्तो बेला छ कि अहिले कि हामीले यो राजनीति र जातिमाथि उठेर हामीले सबैले एकाअर्कालाई सहयोग गर्ने, एकाअर्काको सेवा गर्ने र यो कोभिड-19 विरुद्ध हामीले लडाइँ गरेर जित हासिल गर्ने बेला हो है। र भविष्यमा है आज जुन कोभिड-19 को यो त्रासदी छ, यो त्रासदी हटेर कोभिड-19 रहला तर यहाँको जनजीवन अवश्य नै सामान्य भएर जानेछ। हामीले अवश्य नै यो जनजीवनलाई सामान्य बनाउनेछौँ। त्यो सामान्य जनजीवन भएको बेलामा हाम्रोमा है मौका आउला, फेरि त्यस मौकामा चाहिँ हामीले मौकालाई नगुमाउँ है। जे हाम्रो हातमा आउँछ त्यो, जे सही कुरा आउँछ त्यो सही कुरालाई हामीले अपनाउँ, पहाडमा लागू गरौँ र के सत्य हो र कसले चाहिँ मनगढन्ते कहानी गरेर भ्रममा हालेर गोजी भर्ने काम गर्दैछ त्यो खुट्याउने काम पनि हामी गरौँ भन्दै म हाम्रो पहाडवासीको समक्ष हामीले गरेको भुलहरूलाई यहाँनिर म दर्शाउन चाहन्छु र अब भविष्यमा हामीले यस्तो किसिमको भुल नगरौँ भन्ने म आह्वान गर्दै सबैलाई है जति पनि सङ्क्रमित भएको छ उहाँहरूलाई चाँडै सुस्वास्थ्य हुने म यहाँबाट प्रार्थना गर्दै सबैलाई बिन्ती गर्दछु। धन्यवाद।